यो सरकारले 300 गाग्री पनि छोडेन हैन, 300 गाग्री पनि खोज्ने भने पछाडि ए जनतासँग करमा लुट्यो, दरमा लुट्यो, जम्मैमा लुट्यो। अब कालोबजारीमा पनि लुट्छु भनेर विधेयक लिएर आइरहेछ। अब हर्क साम्पाङले खानेपानी हाल्ने भाँडो एउटा बोकेर आएको, सिंहदरबार आउँदा त्यो पनि खोसिलियो भनेपछि सरकारलाई कति भए पुग्छ अरे? पूर्वाञ्चल दुर्गाले खाने भयो हैन, एमाले त्यहाँबाट लहट्ने नै भयो। पश्चिम भीमरावले खाने भयो, काठमाडौँ बालेनले सखा बनायो। अब बाँकी राखेका कुना कब्जा,
चितवन छ नि, चितवन बाघको जिल्ला।
सुन्नु सुन्नु, कुना काप्चा अब चितौना रासोपालाई गऱ्यो भनेदेखि अब रुम्टा खेत र कुना काप्चाभन्दा बेगर ओलीको भागा छैन, ओलीको भागा छैन हिजोको अवस्था।
बाँकी त रहेनन्।
अब मुद्दा लडेर जितेर ल्याउँछन् कि औँसियार बनाएर लिएर आउँछन् कि अब तिनकै छोरो बनाएर लिएर आउने हो ओलीले? अब त्यो जग्गा फिर्ता लिएर आउनु पर्ने छ। अहिले जम्मै धरौटीमा छ, पूर्वाञ्चल दुर्गाको धरौटीमा छ, पश्चिमाञ्चल भीमरावलको धरौटीमा गयो, काठमाडौँ बालेनले फिर्ता दिन्न भनिएको छ होइन, चितवनमा रासोपाले छोड्दैन भन्ने डर लागेको छ।
भीमरावलको चितवन रविले छोड्ने कुरै भएन।
अहिले रुम्टोमा खेती गरेर बसिएको छ एमाले।
भनेपछि अब भिर खनेर आफ्नो जग्गा समाहित गर्ने बेला आयो ठुला नेताहरूलाई।
त्यो आयो होइन भनेदेखि चुप लाएर यत्रो सम्पत्ति बिग्रियो भनेर आफैले हलो जोतेर खाने दिन आएर ओलीका
भनेपछि एउटा चुइने गाग्री पनि सरकारले छोडेन, होइन त?
छोडेन, छोड त। त्यही भएर मैले पोहोरको साल परारको साल सङ्घ होइन यिनीहरूलाई के अरे त्यो गोजी भएको कात्रो उपहार दिँदा दिनँ मैले शङ्ख बोकेर घरबाट मैले दिनो पूजा गर्ने शङ्ख बोकेर आएको थिएँ, लिएर हिँड्या मेरो ढोगैमा मेरा श्रीमतीले समातेर खोसिहाले, पुलिसले लिएर गयो भने होइन भनेर फेरि यो यति पुरानो शङ्खलाई पुलिसले लग्यो भने के गर्ने भनेर उसले सर्लक्क खोसिहाले, खोसेर राखे। अनि त्यस पछाडि बिजुली पसलमा गएर त्यो कालो पाइप किनेर अनि पाइपलाई तिखारेर अनि तेस्रो शङ्ख बनाएर नि आएको म।
हजुर,
खोसेँ नि त्यही पाइपलाई नि त हो नि,
अहिले के
एकरो बजिहाल्छ, दोहोरो बजाउनु पो सँगै चाहियो त,
एक बजाउनलाई ठिक छ।
एकरो बजाउनलाई भइहाल्यो। सानो नलको एक भित्ताको पाइप काटेँ, त्यसलाई मुख तिखारेँ, पु पार्दै अनि दौडिहालेँ।
अब मेयर जस्तो मान्छेले एउटा गाग्री बोकेर आएर एउटा सचेतना गराउँछु, सचेतना जगाउँछु भन्दै सिंहदरबारमा पुग्दाखेरि त्यस्तो ठेलठाल गर्नुपर्ने मेयर जस्तो व्यक्तिलाई।
त्यो त ठिक छ होइन, त्यो जे गर्यो मेयरको तर्फबाट त सफल भयो नि त। त्यो आज पुरै नेपालीहरूलाई थाहा छ कि हर्क साम्पाङले गाडी बोकेर धरानका जनतालाई खानेपानी दिएन सरकारले, बजेटमा आश्वासन दियो, बजेट दिएन, पुरै नेपालीले थाहा पायो। अनि हर्क साम्पाङले त्यो मेरो घरमा खान पाइनँ भनेर बोकेर आएको थियो र धराने जनताको तर्फबाट धरानको जनप्रतिनिधि मेयरले बजेट नदिया कारणले खानेपानी उनी पानीकै न्युबाट उनी त्यहाँका मेयर भएका, उनले आफ्नो प्रयत्न गरेर उहाँदेखि पानी लिएर आएकै हो।
हजुर,
त्यो पानी अब पाइपमा लिएर आएको, त्यति टाढाबाट लिएर आएको पानी नपुगे पछाडि वैकल्पिक र दीर्घकालीन व्यवस्था हुनुपर्ने थियो होइन। अब उनलाई त कति धोका दिए दिए नि, आगै लगाइदिए, पाइपै जलाइदिए, त्यही भएको पानीमा पनि होइन।
होइन, उहाँले त एयरपोर्टमै भन्नुभयो म स्वतन्त्र मेयर भएको कारणले म हेपामा परेँ।
एकदम राज्य सत्ताको के छ भने पुँजीगत खर्चमा यी डाकाहरूलाई यो गाडी बोकेरै आउनु पर्ने थियो। यी गाडी यिनीहरूले गाडी खोसेर लिएर गए होइन, यिनले जे पनि खोज्छन् यी डाकै हुन् सत्तामा बसेका मान्छेहरू। नत्र पुँजीगत खर्चमा चिटकरोमा लेखेको चिज लिएर गएर राखेर दिएर हुन्छ? यिनीहरूको एक रुपियाँको पैसा पनि उपलब्धिहीन पुँजीगत खर्च छ बजेट। 2 रुपियाँको स्रोत नभएको ठाउँबाट बजेट बनाएर जनतालाई झुक्याइरहेका छन्। आज 10 देखि 11 खरब रुपियाँ पैसा राजस्व सङ्कलन भयो भन्छन्, 11 देखि 12 खरब रुपियाँ पैसा तलब भत्तामा सिद्ध्याउँछन्, 3 देखि 3.5 खरब रुपियाँ पैसा यिनले ऋण खाएर पैसा मासिया खर्चको ब्याज तिर्दिनु छ, यिनले कमिसन खाएर राज्यलाई बोकाको ऋण त्यसको पैसा फिर्ता गर्नुपर्ने साउ तिर्नु छ हाम्रो। त्यो तिर्नलाई हामीले साउ नै काटेर ल्याउनु पर्ने बनाइरहेछन्। अनि साउ तिरेर रहेको पैसाले हाम्रो विकास, ऋण पाए विकास, नपाए झिकास।
अब त सरकार 6 महिना पनि पुगिसक्यो, अब कुनै पनि त्यस्तो आशा लाग्दो काम भएन।
6 महिना आएन यो सरकार, 6 महिना आएन, यसलाई समग्रमा भन्ने हो भनेदेखि यो सरकार 31 32 वर्षको भयो, 33 वर्षको लाग्यो।
होइन, गठबन्धनको सरकार त 6 महिनाको भयो नि त अहिले, होइन?
सुन्नुहोस्, त्यो होइन त्यो गठबन्धन तपाईँलाई त्यो अचम्म लाग्यो, 33 वर्षको भयो।
जनतालाई
यसले जिम्मेवारी लिएको आज 8 वर्ष भयो, 9 वर्ष भयो। 72 साल पछाडि यो सरकार भनेको, यो देशको प्रधानमन्त्री भनेको शेरचन्द ओली,
हजुर
सबै सरकार उसैको हो भने आम जनताले के भन्छ भनेदेखि फरक भयो नि त सरकार। ओलीले 42 महिना, प्रचण्डले 19 महिना, शेरबहादुरले 18 महिना, अहिले ओलीले 6 महिना भने त्यो होइन बाबा। यो सरकार कम्प्लिट हुनका निम्ति होइन सत्तापक्ष र प्रतिपक्ष चाहिन्छ। त्यसकारण यो सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो। यो चण्ड शेर ओली पनि हुन्छ होइन, ओली चण्ड शेर पनि हुन्छ, शेरचण्ड ओली पनि हुन्छ। यो साइक्लिक क्रममा मिलाउन मिल्छ, चक्रवर्ती क्रममा मिलाउन मिल्छ। त्यो मिलाएको मात्रै हो, खाने यिनै हुन्। अब पालो कुरिया को? शेरबहादुर हो। ओली ढले खाने कसले? के भनेको छ यिनीहरूको सम्झौता? शेरबहादुरले। अनि सरकार कसको? शेरचन्द ओलीको।
होइन, शेरचन्द ओलीको त
त्यसकारण यो सरकार जम्मै हो, अनुहार फेरिया चाहिँ 6 महिना भयो है।
होइन, शेरचन्द ओलीको सरकार हो भनिरहँदा,
सरकार फेरिया होइन, सरकारको प्रधानमन्त्रीको अनुहार फेरिया मात्र 6 महिना भएको।
होइन, तपाईँकै शैलीमा शेरचन्द ओलीको सरकार हो भनिरहँदा अहिले प्रतिपक्षमा हुनुभएका पुष्पकमल दाहाल प्रचण्डजीले विभिन्न बैठकहरू र प्रतिपक्षमा रहेका 7 दलहरूलाई समेटेर 81वटा हस्ताक्षर तयार गर्नुभएको छ, यो सरकारले कामै गरेन भनेर। सरकारमै भएको भएदेखि त किन विरोध गर्नु परेको थियो र?
त्यो होइन नि त, त्यो हुँदै होइन नि। मेरिट्स र डिमेरिट्स भन्ने कुराहरू हुन्छ। कुनै पनि व्यवस्थाका फाइदाहरू र बेफाइदाहरू भनेर लेखिन्छ, कुनै पनि कार्यक्रमहरूका फाइदाहरू बेफाइदाहरू भनेर लेखिन्छ। प्लेनका फाइदाहरू के छ? प्लेनका फाइदाहरू यसले चाँडो जान सकिन्छ, थोरै खर्चमा धेरै लामो यात्रा गर्न सकिन्छ, छिटो पुर्याउन सक्छ, यसले एयरपोर्ट भएको ठाउँबाट लिएर जान पाइन्छ। बेफाइदा, बिच बाटोमा रोक्न पाइँदैन, यो क्र्यास भयो भनेदेखि सबै एउटा पनि बाँच्दैन हो। फाइदा बेफाइदा दुइटै छन् होइन। अब फाइदा बढी छ कि बेफाइदा बढी छ हेर्ने हो। बेफाइदा थोलाई कन्ट्रोल गर्ने हो, फाइदालाई उपभोग गर्ने हो। जम्मै व्यवसायमा त्यही हुन्छ। यो सरकार पनि फाइदा बेफाइदा भनेको सरकारको प्रक्रिया नै सरकार सग्लो हुनलाई, जसरी तपाईँलाई हेर्नलाई आँखा, सुन्नलाई कान, अनि त्यस पछाडि गएर बास्ना लिन नाक, खानालाई मुख, फाल्नलाई मलद्वार दिएको छ होइन। मलद्वारको काम खाने होइन नि, फाल्ने हो नि। मुखको काम के हो? खाने हो नि होइन। अहिले देउबा र ओलीको काम खाने हो, प्रचण्डको काम फाल्ने हो। नत्र त
होइन, कुनै बेलामा कुनै कुनै बेलामा त मुखबाटै फालेको नि त देखिन्छ।
जुन बन्द हुन्छ हो फाल्छन् त्यो। मुखबाट फाले बेला यिनीहरूलाई अनिखेर औषधि खुवाउनु पर्छ, नभए भनेदेखि त्यहाँबाट निकाल्नु पर्छ, नभए आराम गर भनेर घर पठाउनु पर्छ नि त।
भनेपछि अब अपस भएको हो, यिनीहरूलाई फाल्नै पर्ने अवस्था भयो।
एकदम अपच भएकै छैन यिनीहरूलाई। यिनीहरू जब गनाउन गनाउन थाल्छन् नौनो निस्किन्छन्। यिनीहरू शुद्धकरणका लागि बाहिर निस्किन्छन्। प्रचण्ड अहिले शुद्धिकरणका निम्ति बाहिर निस्किया हो। न पोहोरको साल जति गनाएको थियो, पोहोर को गनाएको थियो? टिकटक बन्द गर्ने को? निषेधाज्ञा लाएर दरबारभित्र लुकेर बस्ने को?
होइन, भए पनि काम त देखिया थियो नि त त्यो बेलामा त।
के काम देख्नुभयो त्यो तपाईँले? ए फाइल, अब ती फाइल, फाइलको एउटा भुटानी शरणार्थी परराष्ट्र मन्त्री छन्।
फाइलहरू कति समयसम्म नखोलिएका फाइल खोलिएका थिए। अनि प्रचण्डजी प्रधानमन्त्री भएको बेला त कतिपय व्यक्तिहरू जेल पनि जानुभयो नि, प्रमुख नेताहरू।
अनि सुन्नुहोस् यहाँ म भन्छु होइन, अनि गए तिनकै दुश्मन गए, तपाईँलाई र मलाई के भयो? आजसम्म भुटानी शरणार्थीमा पैसा बुझाउने मान्छेले 5 रुपियाँ कहाँनिर पाए मलाई भन्नुहोस्? त्यो आर्जु राणालाई होस् या मन्जु खाँडलाई, त्यो बालकिना खाँडलाई होस्, टोपबहादुर रायमाझीलाई होस्, प्रतीक थापालाई होस् या अर्को सचिवलाई होस्, जसलाई पैसा दिएको भए पनि त्यो भुटानी शरणार्थी बनेर अमेरिका जानका निम्ति त्यो पैसा बुझाउने मान्छेले 5 रुपियाँ पैसा पाएको छ? जबसम्म त्यसले पैसा पाउँदैन नि, अरू जम्मै काम नौटङ्की हुन्।
त्यसो नगरेर त फेरि अर्को ठाउँ पाइँदैन, त्यसो नगरेर त सरकारमा टिक्न पाइँदैन, सरकारमा नटिकन्जेलसम्म घुस लिएर मान्छे बुझाउन आउँदैन। त्यसका निम्ति गरे हो, यो उनीहरूको काम हो।
होइन, त्यति गरे तापनि आर्जु राणालाई पक्राउ गर्ने भनेपछि सरकार ढलियो भन्ने पनि त छ नि यो।
होइन त्यस्तो छ भएन, त्यो भन्यो त अनिखेर पर्दा पक्रिन्छु भने मान्छेलाई परराष्ट्र मन्त्री चाहिँ किन दिया त?
अनि सरकारै ढलेपछि त आफ्नो सरकार भएपछि दिँदैन नि त।
अब यो ढालेको प्रचण्डलाई राम्रो भने तपाईँले, प्रचण्डले नारायण काजीलाई यहाँ सुन्नुहोस्, सुन्नु खोलिया थियो हो त्यो यस्तो भयो।
होइन, मैले राम्रो भन्नुभन्दा पनि त्यो बेलामा त केही फाइल खोलिया थिए भन्ने कुरा क्या, अहिले त त्यो अवस्था पनि देखिएन।
यहाँ सुन्नुहोस्, तपाईँले कहाँनिरसम्म बुझ्नुहोस् भने चिरफार गर्दाखेरिको नेगेटिभ मात्रै भन्न खोजे होइन। नारायण काजीले आफू ल्याइदेपट्टिको भएको हुनाले माओवादीको अध्यक्ष बनाउने अलिकति उनको इच्छा आन्तरिक, दोस्रो उनी केही गरेर देखाउँ भनेर आफ्नो त्यो फेरि हुन्छ नि त, आफ्नो नाम र नामका निम्ति पनि काम गर्छ नि मान्छेले, नामका निम्ति पनि काम गर्छ नि, त्यो पनि नारायण काजीको हो।
आफ्नो हुटुटी त्यो।
अनि लोभ पनि हो, काम गरौँ भन्ने पनि हो। अनि त्यसपछि गएर त्यो रामबहादुर थापा भन्ने र टोपबहादुर रायमाझी यी भगौडाहरूलाई तिनलाई सबक सिकाउनु पनि हो। यसको संयोजनमा भुटानी शरणार्थी खोलियो। पानो पल्टाउँदाखेरि भुटानी खाँडा आए, शरणार्थी राणा आए, भटाभट भेटियो। अब भेटियो पछाडि त्यो सरकारबाट कि नारायण काजीले ब्याक हट्न मिलेन, नारायण काजीले राखेर मान्छे जेल हाल्न मिलेन। अब यो त्यही भएर मैले यो सरकार शेरचन्द ओलीको भनियो। अनि शेरचन्द ओली एकै ठाउँ बसे, के गर्ने? नारायण काजीलाई नहटाएदेखि त बर्बाद हो। नारायण काजीले म ब्याक हट्यो भनेदेखि त मेरो बेइज्जत भयो, म ब्याक हट्नु मिल्दैन, आम जनताले के भन्छ? नारायण काजीको जवाब। नारायण काजी हटायो भनेदेखि त मलाई त माओवादीले चिमोटेरै मार्छन् नि, त्यो माओवादीको अलिअलि भोट भएन भनेदेखि तपाईँहरूले मलाई गर्नुहुन्छ र? प्रचण्डको जवाब। अनि नारायण काजी नहटाए आर्जु बाहिर के भित्र, यो जम्मै भए पछाडि के गर्ने भने पछाडि आन्तरिक सल्लाह भयो। के भयो? ओलीले प्रचण्डजी तपाईँ मसँग पहिला आउनुहोस्, पहिला आउनुहोस्, तपाईँ भागेर गयो भनेर यसलाई सराप्नुहोस्, शेरबहादुरजी तपाईँ सराप्नुहोस्। अनि त्यस पछाडि सरकार परिवर्तन हुन्छ। अब उद्देश्य के? नारायण काजी हटाउने, मेरो केटो छ मैले भने मानिहाल्छ, त्यसलाई गृहमन्त्री नछोड भन्छु म, उसैले पनि माग्छ, त्यसपछि त्यसले छोड्दैन भने पछाडि त्यो प्रयोगमा आयो रवि लामिछाने, उसले गृह मन्त्रालय माग्यो। अब नारायण काजीलाई के भनियो? 21 सिट भएको मान्छेले गृह मन्त्रालय मागेपछि अब सरकार त विश्वासको मत पुर्याउनु पर्यो।
परे
नारायणजी तपाईँ परराष्ट्रतिर जानुहोस्। अब फाइल बन्द भयो, शेरचन्द ओलीले फाइल बन्द गरे। त्यस पछाडि फाइल अगाडि बढ्यो, काहीँ कतै बढ्यो, रविले के बढाएको? रविको फाइल कहाँ? त्यही पहिला चलाएकोलाई अलिकति चौधरीका घरतिर यसो पुगेको थियो, पहिलेकै मुद्दा त हो, त्यो नारायण काजीकै पाला खुल्या त हो नि, त्यसकै प्रक्रिया प्रहरी मार्फतबाट अलिकति जाँदै थियो।
हो,
अनि अर्को कुन सिरोया समातेर लिएर आयो, त्यो रविको व्यक्तिगत पत्रिका छाप्या छ होइन, त्यसैलाई छाप लाएको हो। अर्को होइन चैन उठ्ने गरी बेचैन समात्या हो, त्यो प्रक्रियाकै थियो, बेचैन त प्रक्रियाकै हो नि त। त्यो प्रक्रियाको समातिसके पछाडि अब रविलाई धेरै बेर राख्यो भनेदेखि त फेरि कारबाही अगाडि बढाउनुपर्छ। त्यसलाई फाल्ने भए पछाडि फेरि अब यतापट्टि भएन है, अब यो नौटङ्की सिद्धियो, अब सिन चेन गीतै गीत बज्यो भने फिल्म हेर्छ मान्छेले,
हेर्दैन।
अनि जोकरको कमेडी नै कमेडी आयो भनेर हेर्छ मान्छेले, अनि हिरोको लभ मात्रै गरेको अथवा त्यो प्रेम सम्बन्धी सिरियल मात्रै भयो भने नि एकहोरो हेरिरहेको छ फिल्म राम्रो भन्छ। प्रेम गर्नु पर्यो, द्वन्द्व निर्देशकले मुक्का हान्न लाउनु पर्यो, अनि यतापट्टि गाना बजाना हुनु पर्यो, नाचगान पनि देख्नु पर्यो, आँखालाई तिरमिरी झ्याइ बनाउनु पर्यो, सिन परिवर्तन गर्नु पर्यो। अब सिन परिवर्तन रवि फालियो, अनि शेरचन्द ओली त अब के भयो, शेरोली चण्ड बनाइयो होइन, सेलोली चण्ड बनाइयो। त्यस पछाडि त्यो साइडमा गयो। अब सरकार बन्यो ढकन छाप फेरि, अनि त्यसपछि जम्मै फाइलहरू आनन्दले गए। आजसम्म केही भयो, जसलाई थुन्ने भने उसलाई लिएर गएर गृह मन्त्रालय पछाडिको माजा कोठा लिएर गएर थुनिहाले, झ्यापै लिएर गएर पछाडि पर्छ नि त, गृह मन्त्रालयको आडाइमा छ नि त परराष्ट्र मन्त्री, लिएर गएर थनिहाले।
हो हो
भयो के? अब बाहिर निस्के पछाडि भन्ने के, ए हामीले समाउन समाउन लागे पछाडि यिनले जाके, नत्र जनताले पत्याउँदैन नि त। अहिले प्रचण्डले अस्ति भनेको घटना सुन्नु भएको छ? सरकार त आफै ढलो गयो, सरकार अब सिद्धियो गयो, सुन्नुभयो? कुन दिन भने रवि लामिछाने जब उहाँबाट बाघ निक्लेर आएको होइन, फुकिया बाघ घराप्पैसम्म चाहिँ थुनिया बाघ फुकेर आएको थियो नि त।
सुने, थुनिया भाग फुकेर निस्क्यो। हो
पोखराबाट आउने बित्तिकै टेलिफोन गरेँ, 81 सदस्य त्यही भएर पुगे होइन हो, 81 सदस्य त्यहाँ पुऱ्याएर रविकोबाट प्लस के आयो सकारात्मक, यो ओलीको सरकार ढल्छ भने मैले मेरो साथ छ भनिदियो रविले।
हो।
त्यसो भने पछाडि ओ प्रचण्ड मक्ख परे, अब सरकार परिवर्तनको बेला भयो, हाम्रा केटाहरूले कमाइ खाने बेला भयो भन्ने भयो। बल्ल काम गराएँ भन्ठाने अनि गएर ठुलो घाँटी खोल्नलाई बस्न सुकुटे गइहाल्यो, घाँटी खोल्न इन्जोय गरिहाले, खुसी भएर ठोक्या।
अब के लाग्छ तपाईँलाई?
यहाँ आउँदाखेरि ओलीले टेको लगाइदियो सरकारमा। हिजो बेचनजालाई समाउँछु भने पछाडि सरकार ढले जस्तो, म पनि दुई चारजना समातेर मात्रै जान्छु भने पछाडि शेरबहादुर थर्कियो। सरकार ढाल्नका निम्ति विधेयक रोकिएको थियो, भूमि सम्बन्धी विधेयक, कसले? रामचन्द्र पौडेलले। अब यहाँ बार्गेनिङ पोइन्ट सुरु भयो, बार्गेनिङ गर्यो कसले? गिरिबन्धु ओलीले। गिरिबन्धु ओलीको बार्गेनिङ व्हाइट बडी देउबा कहाँ पुग्यो? अनि व्हाइट बडी देउबाले थेन नसक्ने प्रस्ताव आयो त्यहाँ, के गरौँ म भनेपछि रामचन्द दाई महिला अप्ठ्यारो पऱ्यो, गरिदेऊ सही, धस्काइदियो केटाले, बुढो केटाले, सरकार टिको। अनि त्यसपछि ओलीले के भने, यो सरकार भनेको समुद्र हो, नदी हो, ठुलो नदी, कसैले यत्रा यत्रा ढुङ्गा बटुलेर म बाँध हाल्छु भने भरा बाँध बन्दैन खोला, सरकार ढल्न त्यति सजिलो छैन भने हो।
अब
कहिले? प्रचण्डले सुकुटेको जाँड खाएर फर्किसके पछाडि भने होइन, दारूपानीको व्यवस्था सिद्ध्याएर इन्जोय गरेर आइसके पछाडि भने होइन, फ्रेस भएर आए पछाडि भने होइन। अनि त्यसको भोलिपल्ट प्रचण्डले के राखे? बैठक राखे, सरकारलाई आरोप लगाए, नसके पछाडि कार्यकर्ता जोगाउनु परेन
होइन, त्यो सडकमा जाने पनि कुराहरू भयो त्यहाँ।
त्यो त भनिहाल्छन् नि। यहाँ सडकलाई खुल्ला राखेर कन्टिन्यू चलाउनु पर्छ भन्ने सरकारको काम, सरकारको आफै प्रधानमन्त्री भएर सडकमा गाडी रोकेर प्रहरी लगाएर गाडी छिर्न नदिएर त्यहाँ कार्यकर्ता जम्मा गरेर कम्बोडियामा गएर मेरो पैसा छ कि छैन हेरेर आइदियो केटा हो भनेर दरबार मार्गमा देशको प्रधानमन्त्रीले भन्यो।
अब संसद खुल्न
यस्तो देशमा जन्मिया हामी
यो विषयवस्तु पनि छ कि अलिकति यो संसद खुल्यो भने, संसद खुलायो भने कम्बोडियाको पैसा आउँछ, त्यो कुरा निस्किन्छ, रविको विषय आक्रामक बन्छ।
होइन। यी हावा जम्मै संसद खुले पछाडि पैसा त यिनले ल्याउँदै ल्याउँदैनन्, तर संसदमा कम्बोडिया पेचिलो तरिकाले उठ्छ। अब अहिले भन्छु म, रविलाई बुटोलमा पनि धरौटी खुलेन, वीरगन्जमा पनि के चितौना पनि धरौटी खुलेन, पर्सामा मुद्दै दर्ता भएन।
होइन, चिटै हरायो अरे नि।
सुन्नु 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 सुन्नु, त्यो हरायो अथवा धरौटी खुल्न छोड्यो भने र रासोपाले सदना कम्बोडियाको प्रश्न उठाएन भने तपाईँ हामीले केही गर्नै पर्दैन, हाम्रो निर्णय हाम्रो निचोड एउटै हुन्छ। रासोपा रवि र ओली बिचमा लेनदेन भयो, उसलाई यताबाट छुटाउने, कम्बोडियाको कुरो तैँले नउठाउने। जसरी यम अधिकारी तिमीहरू नभन, मुसे दाइलाई हामी खोज्दैनौँ, बुझ्नुभयो नि?
सम्झौता प्रक्रिया।
यम अधिकारी भने को तिमीहरूले पत्ता लगाउनु जरुरत छैन, मुसे दाइ कहाँ भएको हामीलाई थाहा छैन भने हो कि होइन? होइन, बालकृष्ण खाँडले धरौटी राख्ने भएदेखि मेरो कोरीले नि त भने हो कि होइन? हो कि होइन? बालकृष्णलाई धरौटीमा छुटाउँदा दिन कोइरी फिर्ता दिए होइन एमालेलाई, हो कि होइन? भने पछाडि यहाँ गिभ एन्ड टेक हुन्छ, त्यो भयो भने हामी गिभ एन्ड टेक भन्छौँ। नत्र रविको प्रक्रियागत अगाडि बढ्छ भने कम्बोडियाले ठाउँ पाउँछ सदना।
कम्बोडिया पेचिलो गरी आयो भने मेरा काम बन्दैनन् भन्ने कुरो ओलीलाई थाहा थियो। त्यही भएर उसले बेलैमा अध्यादेश ल्याएको। कार्यकर्ताको वचन दिएको बैना लिएको पैसा त मिलाइदिनु पर्ने छ। त्यो मिलाइदिए पछाडि किन मर्ने बेला अर्का दर्गा खाएर जाने, घुस खाएको पैसा उहाँ लगानी गरेको छ, झिकेर लिएर आएर दिन मिल्दैन।
अब संसदीय दलहरूलाई बैठक बोलाउने, सिंहदरबारमा बैठक राख्ने, विधानहरू पास गर्दै जाने, सिंहदरबार नखोल्ने, खास यो के हुँदैछ अहिले देशको स्थिति चाहिँ?
यिनीहरूको केही भएको छैन, यिनको तलब पाकिहालिछ। यी काम गर्न गएका होइन, लुट्न गएका हुन्। जनताले दिनौँ चाउचाउ किन्दाखेरि पनि भ्याट तिरेकै छ, सिमेन्ट किन्दाखेरि पनि भ्याट कर कति भन्ने कुरो थाहा छैन, तिरेकै छ। तलब खानेको काटेरै हालिदिया छँदैछ खाता, कसैलाई काहीँ केही मतलब छैन।
भनेपछि आफूले सत्ता र भत्ता,
अनि यी त्यही पैसामा तर मारेर बसेका मान्छेहरू यिनलाई सदना गएर भनाइ सुन्नुभन्दा घरमा बसेर तलब बुझ्नु धेरै राम्रो।
भनेपछि भत्ता र सत्ता बचाउन पाएदेखि ढुक्क।
त्योभन्दा अरू यिनले जाने के छ र गर्नु अरू के? त्यसकारण यिनीहरू कहिलेकाहीँ यिनीहरूले राम्रो कुरो गरे भनेर तपाईँहरूले प्रश्न सोध्नुहुन्छ। त्यो भने टोलका केटाहरूले दसैँमा दसैँ खर्च उठाउन निम्ति बोको उपहार राखेर चिठा बाँडे जस्तै हो। बोकै नल्याए त आए साल चिठा बिक्दैन। अनि चिठा पर्ने कसलाई? आयोजकलाई होइन। एउटा बोको देखाउने 20 किलोको झ्वाप्प लिएर आएर 25 किलोको बोको घर लपर राख्ने होइन। पैसा उठे त्यही बोको दिने, नउठे त्यो बोको आफ्नो घरतिर लाने हो, अर्को 17 किलोको बोको लिएर आएर भिडाउने हो। 200 रुपियाँ दरले टिकट भन्ने, 500 जनालाई बेचे पछाडि लाख आउँछ, 20,000को बोको उपहार, 80,000 रुपियाँ पोको पार होइन।
अब तपाईँकै शब्द सापट्टि लिएर भन्दाखेरि केही समय अगाडि निकै चर्चामा थियो, सरकार ढल्छ, सरकार ढल्छ, परिवर्तन हुन्छ भन्ने थियो। अब कता कता प्रचण्डजी अब काङ्ग्रेससँग पहिला पो जाने हुन् कि भन्ने पनि थियो क्या।
जाने त त्यहीँ त हो नि पहिला त, अन्त कहाँ जानु छ र?
के देख्नुहुन्छ यो हुन सक्छ यो?
जाने ठाउँ छ र? यिनीहरू शेरचण्ड ओली भनेका ती व्यक्ति हुन्, यी बाउपति बाउपत्नी प्रथा भएका श्रीमान श्रीमती हुन्। यिनीहरू आफूसँग सुत्यो भने चाटाचाट, आफूसँग नसुतेदेखि काटाकाट। ती दुईटी सौताहरू जुन चाहिँसँग बेलुका राति सँगै श्रीमान सुतो त्यसले श्रीमानलाई मुही खान्छे, जुन चाहिँसँग सुत्दैन र छुट्टै सुताइदियो, छुट्टै सुताउनेले पानीको गाडी बोकेर ल्याउँदा नि 15वटा बोकेर आउँदा भुतभुताउँदै आउँछ। प्रचण्ड यतिखेर सँगै शेरबहादुर र देउबा सुत्या ओली सुत्या हुनाले प्रचण्ड भुतभुताउँदै आएको त्यो कान्छी त्यो आजको रातलाई बाहिर राखी सुहाइने हो त्यो हो।
भनेपछि जुन बेला पनि सँगै,
त्यो जम्मै यो कहाँ घरै श्रीमान श्रीमती भने जतिखेर मुही खाइदियो त्यतिखेर बच्या हुन्छ, कहाँ गाली गर्छ?
भनेपछि मोही खानको लागि मोही खाने टाइम चाहिँ कुर्न पर्यो।
हो मुही खाने मात्रै हो रहर, उनीहरूको मुही खाने मात्रै हो रहर, रहरै त्यति। उनीहरूको बिहानदेखि बेलुकासम्मको सोचै हो मुही खानु पर्यो, चुप्प मुही खाइदिनु पर्यो, आफूले नि खान पाउनु पर्यो, उसले नि खाइदिनु पर्यो। त्यो तिनजेलसम्म एकैचोटि मिल्दैन। प्राकृतिक रूपले अहिले समस्या सांवैधानिक समस्या पर्या हुनाले अनि जो छुटिएर बस्छ त्यसले मुख छोड्छ।
अब कता कता
अब ओलीको मुख छोडाइ तपाईँले देख्नु भएको थियो होइन पहिला,
देखेका छौँ, सुनेका पनि छौँ।
अनि पछाडि पल्टुराम भनेर नाम राखेको सुनेको थियो तपाईँले। अनि शेरबहादुर ओठा गए पछाडि के हुन्छ? अब प्रचण्ड र शेरबहादुर फेरि मिले भने मिले होइन, ओलीले उखान टुक्का लगाई लगाई व्यङ्ग्य बाण पस्किनेछन्, तिनलाई मुही खान नपाएकोमा रिस उठ्नेछ होइन। अझै मिलेर गइदियो भने प्रचण्डलाई झन् बढी रिस उठ्छ, मुही खान पाइन भनेर क्वाँ क्वाँ रुँदै माइतीघर मण्डलमा तेर्सो पर्न आउँछ, त्यो पनि देख्न पाइन्छ।
अब एमालेको कुरा गरिरहँदाखेरि एमाले कता कता सकिन आँटेको हो कि?
यस्ता बौलाहरूको कुरा।
अब यताबाट बालेनले स्ट्याटसबाट ठेल्ने, अब नातिले सडकबाट ठेल्ने, अब पार्टीबाट विभिन्न व्यक्तित्वहरू कोहीले निष्कासन गरिने, कोही आफै छोडेर जाने। त्यो गर्दा अब मिसन 84 भनेर हिँड्नुभएका बा मिसन पतनतिर लाग्नु भएको हो कि भन्ने पनि जनमानसमा गुनासो छ। यो तपाईँले के देख्नुहुन्छ?
ओलीलाई 84 सालसम्म अध्यक्ष नै बनाएर राख्ने, अबको 14 महिना पनि प्रधानमन्त्री नै बनाएर राख्ने, अझ सकिन्छ भने ओली र देउबालाई के हाम्रो नानीबाबु दाहाल र ओलीलाई मिसाइदिने, फेरि पनि पुरै लगिदिने। 84सम्म बाउका जिम्मामा देश राख्ने, उनलाई ज्यानमाथि तलमाथि भएन भने ओलीले बानेश्वरबाट टार्गेटमा चढेर हिँड्दाखेरि पनि शङ्ख मुला गनाएर बसेको पनि हुँदैन, त्यति खत्तम हुन्छ पार्टी।
भनेपछि
एमाले भन्नु नै लाज हुने अवस्था पुऱ्याउँछ।
अब के भएर अब फेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री भएपछि फेरि सरकार परिवर्तन पो हुन सक्छ
परिवर्तन हुँदैन सरकारको। अहिले तपाईँले के भन्नुभएको, अनुहार परिवर्तन हुन्छ, त्यसलाई सरकार परिवर्तन भनिँदैन।
होइन?
जबसम्म आम जनताको हातमा परिवर्तनको महसुस आउँदैन तबसम्म सरकार परिवर्तन भनिँदैन त्यसलाई।
जब सत्ताको सिटमा
त्यो अनुहार परिवर्तन हो।
अहिले हाम्रा ठुला भनाउँदा दलहरू त
अनुहार परिवर्तन होला भनेर भन्नुहोस् न, अनुहार परिवर्तन हुनसक्छ। अब यहाँबाट धेरै बोल्नेका ठाउँबाट बोल्न नजान्नेका मुखा जा अनुहार देखिएला, त्यो भन्न सकिन्छ होइन, अरू केही पनि हुँदैन
यही त अहिलेका ठुला दलहरूमा त कुनै पनि विश्वास भएन क्या, कतिखेर सत्तामा पुग्ने हुन् र कतिवटा सत्ताबाट चोतुने हुन् भन्ने कुनै पनि टुङ्गो भएन।
भएन। अब एउटा कुरो के छ भनेदेखि अब शब्दै प्रयोग गर्दाखेरि अब जम्मै लोन स्वाइनी नै भनिहालियो। अब उनको पिरियड भइदियो, एउटीको पिरियड भइदियो भने होइन, छुटेर सुत्नु त मन थिएन तर पिरियड भइदियो, बाध्यताले निस्किन परिन भनेदेखि एउटा निस्किनु भने अर्को लिएर आएर जोड्छन्, हुने त्यति मात्रै हो।
भनेपछि महिनावारी त 4 दिन हुन्थ्यो, 4 महिनाको लागि छुट्टी भने जस्तो हो त है।
त्यति हो। यो 6 महिना 8 महिना भए पछाडि गनाउन थाल्ने हो। प्रचण्डले पनि 3 चोटि पल्टुराम खाएर 5 चोटि विश्वासको मत ल्याए होइन भने टाउ हेलमेट पनि नफेर्या त, मन्त्री त जम्मै फेरेकै हो नि होइन। एमाले र एमाले माओवादी रवि सहितको सरकार थियो। त्यस पछाडि रवि र एमाले आउट गरेर काङ्ग्रेस माओवादी जसपा यसको सरकार बन्यो। फेरि त्यो पल्टुराम भएर गयो, काङ्ग्रेस बाहिरियो, रवि भित्रियो, एमाले भित्रियो, त्यही सरकार रह्यो। त्यो फरक भयो नि सरकार, कोअलिसन फरक हो नि त। त्यस पछाडि गएर फेरि अनि चाहिँ अब अति गनाइसके पछाडि काम छैन भने पछाडि कान्छी स्वाइनी बाहिर निकालियो होइन, यो 63 साले चैती
अलिकति अहिले पछिल्लो समय विज्ञहरूले भन्ने गर्नुभएको छ अब सरकार ढल्छ, रवि छुट्छ अनि आर्जु ओली जेल जान्छन् भन्ने जस्ता टिप्पणीहरू गरिराख्नु भएको छ।
सरकार त यो मात्रै होइन। सुन्नु सुन्नु, चुनाव आएन, चुनाव 84सम्ममै पुर्याउनु पर्ने अवस्था रह्यो भने यो सरकार ढल्ने होइन, ढुक्कका साथ अर्को सरकार ढल्छ।
यो
अर्को सरकार ढल्छको कुरो गरौँ क्या, किन ज्योतिलाई मात्रै बोल्न दिने?
हामीले ज्योतिष भनौँ भने त अब
हामीले भनौँ यो सरकार ढल्नेको कुरै छोडिदिनु न, त्यसपछि बनेको सरकार पनि ढल्छ हो,
यस
फेरिन्छ। ढल्छ त के भन्नु, फेरिन्छ होइन। ढल्न त तिनटै तेर्सो पर्नुपर्ने भएछ अहिले अवस्था। शेरचन्द ओली तेर्सो पऱ्यो भने मात्रै हो ढल्ने सरकार, नत्र फेरिने मात्रै हो।
तपाईँलाई के लाग्छ? अघि तपाईँले भनिहाल्नुभयो अब कम्बोडियाको काण्ड संसदमा उठेन र यता ओलीतिर
र रविलाई फितलो हुँदै गरेर बाहिर निकालियो भनेदेखि रासोपासँग सरकारको सम्झौता भयो भनेर बुझ्नुपर्छ हामीले प्रष्ट रूपमा।
त्यो आधार देखिन्छ अहिले?
त्यो के यिनीहरूका डिनर खानालाई 4:30 बजे बिहानको ब्रह्म मुहुर्तमा चारखालमा रेशम चौधरी कहाँ बस्न गएका तिनटै शेरचन्द ओली 5 सिटको महत्त्व थियो, 21 सिट हो रवि, खाँचो पऱ्यो भने गर्दैनन्।
तर अहिले यति धेरै प्रतिशोध साध्नुपर्ने आधार चाहिँ के थियो र त्यो?
सकेसम्म सिद्ध्याइदिउँ न, प्रतिस्पर्धी हटाउँ, सकेसम्म प्रतिस्पर्धी हटाउँ, टिकेछ भने भागसर खाउँला, खारिनु परेन केटो, खारिनु परेन।
अब काङ्ग्रेसका महामन्त्री दुवै गगन थापाले त संसदबाटै उठेर हकार्नु भएकै थियो, अगाडि नै हुँदै।
त्यो त रवि लामिछानेका पनि त जम्मै उब्रेर ट्याउँ ट्याउँ गरेर बनाएको थिएन र, खोइसम्म त्यहाँ बोलेको थिएन र, सबैले बोले होइन।
हो।
त्यो झुट बोल्ने ठाउँमा जे पनि बोलिन्छ, त्यसको त्यो टिका टिप्पणी समय सापेक्ष बोलेका कुराहरूबाट हाम्रो पनि च्यानल चलाउनुपर्छ, बोलौँला, नत्र त्यहाँबाट हुनेवाला केही छैन, त्यो चाहिँ थाहा छ।
अब कुलमानमाथि पनि निकै प्रहार भइरहेको छ सरकारबाट, खास यो के हुँदैछ?
केही हुँदैन। कुलमानलाई चाहिएको छ गलत्याएर निक्लिनु परेको छ, सरकार गलत्याउन सक्ने हैसियतमा छैन, अनि त्यही भएर तपाईँलाई र हामीले यो नौटङ्की देखिरहनु परेको छ। भएको यति हो।
अब भीमरावलजी अहिले देश दौडामा हुनुहुन्छ, जताततै ससम्मानका फोटाहरू र भिजुअलहरू हामीले देख्न पाइएको छ। अबको 84मा के हुन सक्छ? भीम रावलजीको यात्रा कतापट्टिबाट जान सक्छ? के कतै सम्झौता हुन सक्छ?
केही उपस्थिति आउन सक्छ। भीम रावलले अहिले आएको भिड देखेर मख पर्नु पर्दैन।
होइन, कुनै बेला रवि लामिछानेले नि त भिडैबाट गृहमन्त्री भए होइन?
यतिखेर हो बाबा हो, आज भीम रावलको भिडमा नेकपा एमालेलाई प्रहार गर्नेहरू जति भीम रावलको सपोर्टमै निस्किया हुन्छन्। त्यहाँ भीम रावलको कारणले एमाले कमजोर हुन्छ भने पछाडि त्यो एक्लो समस्या माधव नेपालको भन्ने पार्टी छ एउटा, यस भनेको छ नि त एक्लो समस्या माधव नेपालको, त्यो एक्लो समस्या भन्ने पार्टीका पनि सदस्यहरूले एमाले कमजोर भएको हेर्न चाहन्छन्, ती भीम रावल कहाँ पुग्छन्। रासोपाले पनि एमाले कमजोर भएको देख्न चाहन्छ, किनभने अहिले दुश्मनी छ, हामीले रवि खराबै हो भने पछाडि त मुख छाडिहाल्छन्, ती पनि भीम रावलको छेउमा देखा पर्छन्। अनि भीम रावल होइन अब जब एक्लो भयो नि, पति नभएको महिला, उमेर भएकी पति नभएकी महिला देखे पछाडि त्यतातिर आशयहरू पछि लाग्छन्। अहिले राजावादीहरू पनि भीम रावललाई लिन पाएदेखि हुन्थ्यो, यो राम्रो मान्छे एमाले छोडिदियो अनि हाम्रो सङ्गठन अलिअलि हुन्थ्यो कि भनेर राजावादीहरू पनि पछि लागेका छन्।
अहिले के तपाईँलाई के ठ्याक्क कोसँग यसो यदि मिलोमतो भयो भने कतातिर ढल्किन सक्छ यो?
यो जम्मै त्यो मङ्सिर, यहाँ सुन्नु न, यो माघ लागिरहेछ, माघा बिहेका लगन छन् होइन, सुकिलो लुगा लाएर आँखा गाजल लगाएको मान्छे देखे पछाडि यो कसरी छोरी भनेर जसले नि सोध्छ। पोतेर तिलहरी जिउमा देखेन भनेदेखि यो कसरी छोरी भनेर जसले नि सोध्छ राम्ररी देख्ने बित्तिकै।
हो, भनेपछि
भीम रावल अहिले बिहेको सिजनमा राम्रो लुगा लाएर निक्ले कि चिटिक्क परेकी तरुनी हुन्।
बेहुली भनेपछि जसले जता पनि तान्न सक्छ।
अझ मजाले अब पछि लगाइहाल्यो नि घरमा, तपाईँको घरमा बिहे गर्ने बेलाको मान्छे छ भने गाउँघर वरिपरि भएका केटाहरूको बिहे गर्नुपर्ने छ भने हाम्रो देशको चलन माघी बिहा गर्ने छ। माघी बिहा गर्ने महिना चार हुरी आउँदैनन् घरतिर केटी हेर्न।
होइन, अब केटीले पनि त मन पराउने केटा त हुन्छ नि त, त्यो कता
त्यो त बिहे त एउटासँग हुने त हो नि, तर आउँछ त चार हुरी।
यो ढलक चाहिँ कता हुन सक्छ क्या अहिले?
त्यो त्यस्तो हुन सक्दैन। कुन चाहिँ मनपर्छ, डाक्टर पनि भएको अस्ट्रेलिया गएको भन्ने भयो भनेदेखि त्यतैपट्टि ढल्किन्छ।
यसो
अस्ट्रेलिया गएको पिआर भएको भन्यो भनेदेखि अस्ट्रेलिया गएको डाक्टर पिआर छैन भनेदेखि 2 दिन पछाडि पिआर भएकै आयो भनेदेखि त्यो सेफ भए पनि हुन्छ। अनि
के तपाईँको सेन्समा रासपातिर हो कि जस्तो नि देखियो,
जहाँ पनि जान्छ त्यो सबैले आश गर्छन्, त्यो आधारहरू जम्मै देखिन्छ।
त्यो आधार देखिन्छ?
अब बिहे गर्ने नै हो, एउटालाई आए पछाडि ल पाइस् भनेर मोड आएर फ्याटै भनिदियो भने त्यस पछाडि त्यही पार्टी भइहाल्यो होइन। अनि ऊ पनि छामेर बस्न थाल्यो, यताउति जम्मै छाम्न थाल्यो भनेदेखि हेर्न आउने चाहिँ 50 हुन्छन्, अब कसैले पनि पाउँदैन।
ठ्याक्क भनिदिनुहोस् अब त, अब ठ्याक्क भनिदिनुहोस्।
अनि नपाए पछाडि अर्को सालदेखि माग्न आउनु छोड्छन्, माग्न आउनु छोडे पछाडि बुढी कन्या बस्छन्।
अब भीम रावलजीलाई पनि एमालेबाट पार्टी निष्कासन गरियो, अब दुर्गा परसाईलाई चाहिँ ओलीजीले खेदै खन्नु भएको छ। अब के दुईटाको मिलन हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ, के छ यो चाहिँ?
अब हिजो बेलुकासम्मको कन्डिसन हेर्दाखेरि पूर्वाञ्चल दुर्गाले खाने भयो होइन, एमाले त्यहाँबाट लहट्ने नै भयो हिजो बेलुकाको कन्डिसन होइन। घरमा बसेर काठमाडौँ बसेर मैले हेरेँ, पश्चिम भीमरावलले खाने भयो, काठमाडौँ बालेनले सखा बनायो। अब बाँकी राखेका कुना कब्जा,
चितवन छ नि, चितवन बाघको जिल्ला,
सुन्नु सुन्नु, कुना काप्चा अब चितौना रासोपालाई गऱ्यो भनेदेखि अब रुम्टा खेत र कुना काप्चाभन्दा बेगर ओलीको भागा छैन, ओलीको भागा छैन हिजोको अवस्था।
बाँकी त रहेनन्।
अब मुद्दा लडेर जितेर ल्याउँछन् कि औँसियार बनाएर लिएर आउँछन् कि तिनकै छोरो बनाएर लिएर आउने हो ओलीले। अब त्यो जग्गा फिर्ता लिएर आउनु पर्ने छ। अहिले जम्मै धरौटीमा छ, पूर्वाञ्चल दुर्गाको धरौटीमा छ, पश्चिमाञ्चल भीमरावलको धरौटीमा गयो, काठमाडौँ बालेनले फिर्ता दिन्न भनेको छ होइन, चितवनमा रासोपाले छोड्दैन भन्ने डर लागेको छ।
भीमरावलको चितवन रविले छोड्ने कुरै भएन।
अहिले रुम्टोमा खेती गरेर बसिएको छ एमाले।
भनेपछि अब भिर खनेर आफ्नो जग्गा समाहित गर्ने बेला आयो ठुला नेताहरूलाई।
त्यो आयो होइन भनेदेखि चुप लाएर यत्रो सम्पत्ति बिग्रियो भनेर आफैले हलो जोतेर खाने दिन आएर ओलीका।
हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।